जनताको हक हित र अधिकारहरूलाई कुण्ठित गर्ने जो अध्यादेश छ र हामीले दुईवटा सरकारका प्रधानमन्त्रीहरू र केपी ओली सहितका कम्युनिस्ट पार्टी सहित सबै राजनैतिक दलका अध्यक्षहरूलाई हामीले 65 सूत्रीय मागहरू तयार गरेर बुझाएका थियौँ। ती मागहरूलाई पुरा गर्ने सन्दर्भमा अहिले काम भइरहेको छैन। भूमि बैंक ल्याएर लालपूर्जा नभएका किसानहरूलाई भूमि दिने त कुरै छोडौँ, भूमि बैंक भन्ने अवधारणा ल्याएर गरिब किसानहरूको सानो लालपूर्जा भएको जमिन समेत खोसेर भूमाफियाहरूलाई, ठुला ठुला दलाल पुँजीपतिहरूलाई सुम्पने अहिले जो प्रयत्न भइरहेको छ त्यसको विरुद्धमा हामीले आज यो पत्रकार सम्मेलन आयोजना गरेका छौँ। यो पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिदिनु हुन नेकपाका अध्यक्ष तथा अखिल नेपाल प्रगतिशील किसान अखिल नेपाल किसान युनियनका इन्चार्ज तथा यो संयुक्त किसान सङ्घर्ष समितिको हाम्रो रोटेसनमा अध्यक्षता ग्रहण गर्ने प्रणाली छ, त्यो अन्तर्गत त्यो समितिका संयोजक कमरेड लोकनारायण सुवेदीलाई आजको यो पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब म आदरणीय अतिथिज्यूहरूलाई आसन ग्रहण गराउन गइरहेको छु। म अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्रका अध्यक्ष तथा संविधान सभा सदस्य कमरेड चित्रबहादुर श्रेष्ठलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै अखिल नेपाल किसान महासंघका कार्यवाहक अध्यक्ष तथा संविधान सभा सदस्य कमरेड बलदेव चौधरीलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। संविधान सभा होइन, ल पूर्व मेयर हुनुहुन्छ उहाँ। त्यसरी नै क्रान्तिकारी किसान महासंघ नेपालका अध्यक्ष कमरेड सीताराम तामाङलाई आसन ग्रहणका लागि, अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै अखिल नेपाल किसान महासंघ अफ्फाका अध्यक्ष कमरेड भैरव रेग्मीज्यूलाई अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै अखिल नेपाल प्रगतिशील किसान संघका अध्यक्ष कमरेड दुर्गा जैसीलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै संविधान सभा सदस्य धर्म निरौलाज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्रका उपाध्यक्ष कमरेड अगस्त अधिकारीलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै धनेश्वरजी, क्रान्तिकारी किसान महासंघ नेपालका महासचिव कमरेड धनेश्वर पोखरेलज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्रका उपमहासचिव कमरेड निर्दोष तिमिल्सिनालाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्रका सचिव रामप्रसाद दाहालज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अखिल नेपाल किसान महासंघका सचिव कमरेड शर्मिला पौडेललाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै अखिल नेपाल किसान महासंघ का सचिव कमरेड भरत फुयाललाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ यो संयुक्त सङ्घर्ष समितिको बागमती प्रदेशको संयोजक पनि हुनुहुन्छ। त्यस्तै महिला किसान नेत्री शान्ता ढकालज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सावित्रा ढकालज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै विभिन्न किसान सङ्घ सङ्गठनहरूका यहाँ नेताहरू, पदाधिकारीहरू, नेताहरू, विषयगत किसान सङ्घ सङ्गठनका पदाधिकारी नेताहरू, भूमि अधिकार कर्मीहरू, किसानहरू यहाँ उपस्थित हुनुहुन्छ। म यहाँहरू सबैलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। At last but not the least, हाम्रो यो कुरालाई आम जनसमुदायको बीचमा पुर्याउन आज महत्त्वपूर्ण भूमिका खेल्नुहुने तपाईँ सबै सञ्चारकर्मी मित्रहरूलाई पनि म ससम्मान आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब म धनेश्वरजीलाई मैले गराइसकेँ त। क्रान्तिकारी किसान महासंघ नेपालका महासचिव कमरेड धनेश्वर पोखरेलज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो देश बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देश हो। यो देश इतिहासमा कहिल्यै पनि उपनिवेश नभएको एउटा सबैभन्दा पुरानो इतिहास भएको देश हो। यो सिङ्गो राष्ट्र, राष्ट्रिय सार्वभौम सत्ता र आम नेपाली जनता राष्ट्रवासीहरूको सम्मानमा सबैलाई उभिएर एक मिनट राष्ट्रगानमा सरिक भइदिन म हार्दिक अनुरोध गर्दछु।
सयौँ फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। आदरणीय अतिथिगण तथा सञ्चारकर्मी मित्रहरू, हाम्रो देश मैले अघि पनि भने कहिल्यै कसैको उपनिवेश भएन। हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा छौँ। हाम्रो देशको स्वाभिमानलाई, राष्ट्रिय सार्वभौम सत्तालाई बचाइराख्न र यो लोकतन्त्र प्राप्तिका लागि हजारौं शहीदहरूले, ज्ञात अज्ञात शहीदहरूले आफ्नो जीवनको कुर्बानी गर्नुभएको छ। ती सबै महान शहीदहरू, राष्ट्रिय र वर्गीय मुक्ति आन्दोलनमा शहादत प्राप्त गर्ने महान शहीदहरू, विभिन्न किसान विद्रोहहरूमा, जनआन्दोलनहरूमा, किसान सङ्घर्षहरूमा, महान 10 वर्षे जनयुद्ध सहितका सबै राष्ट्रिय र वर्गीय मुक्ति आन्दोलनमा शहादत प्राप्त गर्ने महान शहीदहरूको सम्मानमा सबैलाई उभिएर एक मिनट मौन धारण गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। वीर शहीदहरू अमर रहन्। प्रिय साथीहरू, कमरेडहरू, हामी यो कार्यक्रमलाई आज बिहानदेखि नै यहाँहरूका कार्यक्रमहरू थिए, हामीलाई थाहा छ, र फेरि यसपछि पनि एउटा अर्को महत्त्वपूर्ण कार्यक्रम छ र कैयौँ साथीहरू मलाई लाग्छ बिहान प्रभात फेरीमा सहभागी भएर आएको कारणले खाना खानु पनि भ्याउनु भएको छैन। यस अर्थमा यो कार्यक्रमलाई हामीले अत्यन्तै छोटो, संक्षिप्त, आधा घन्टादेखि 45 मिनटभित्रै सक्ने गरेर, छिटोभन्दा छिटो यसलाई सक्ने गरेर तयारी गरिरहेका छौँ। त्यसैले म सबै साथीहरूलाई धैर्यताका साथ रहिदिनका लागि अनुरोध गर्न चाहन्छु। आज हाम्रो अत्यन्तै छोटो तयारी र छोटो सूचनाको बावजुद जो 18 गतेबाट संसद चल्दैछ त्यसको सन्दर्भमा यो छोटो तयारी, छोटो चाहिँ सूचनाको बावजुद यहाँहरू उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई शब्दद्वारा स्वागत गरिदिनका लागि अखिल नेपाल प्रगतिशील किसान सङ्घका अध्यक्ष तथा संयुक्त किसान सङ्घर्ष समिति केन्द्रीय समितिका सदस्य कमरेड दुर्गा प्रसाद जैसीलाई सबैलाई स्वागत मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु। 3 मिनट है।
छवटा कम्युनिस्ट पार्टी निकट 6 किसान संगठनद्वारा आयोजित पत्रकार सम्मेलनको अध्यक्षता गरिरहनुभएका अध्यक्ष कमरेड, त्यस्तै 6 किसान संगठनका अध्यक्ष कमरेडहरू, पदाधिकारी कमरेडहरू र यहाँ उपस्थित 6 किसान संगठनमा आबद्ध सहयोद्धा कमरेडहरू र आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समयलाई यहाँ दिनुभएकोमा पत्रकार मित्रहरूमा सर्वप्रथम संयुक्त सङ्घर्ष समितिको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत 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 भन्न चाहन्छु। र हामीले छवटा किसान संगठनले सरकारलाई पटक पटक ज्ञापन पत्र बुझायौँ किसानका समस्याहरू, किसानका हक हितको निमित्त। तर सरकारले किसानका समस्याहरू समाधान गर्नेतर्फ कुनै पनि चासो देखाएन, कुनै पनि हाम्रा मागहरूलाई सम्बोधन गर्ने चेष्टा गरेन। त्यसैले हामीले एउटा अब आन्दोलनमा जानुपर्छ, अब हामी एउटा किसान विद्रोहमा जानुपर्छ भनेर हामीले आज यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। र यो पत्रकार सम्मेलनमा जुन सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएको छ, त्यो अध्यादेश यहाँका सुकुम्बासी भूमिहीनहरूको पक्षमा छैन, त्यो केवल दलाल, माफिया, भ्रष्टहरूको पक्षमा छ। सरकारले ल्याएको भूमि सम्बन्धी यसले नेपालको ठुलो कृषि क्षेत्रलाई झन खण्डहर बनाउने र माफियाहरूलाई पोस्ने खालको छ। त्यसले गर्दा त्यसको विरुद्धमा हो यो हामीले पत्रकार सम्मेलन गरिरहेको। र सरकारले युवाहरूलाई नेपालमै कृषि क्षेत्रमा रोजगार दिने, कृषिलाई उत्पादनलाई बढाउनेतिर भन्दा पनि अब सरकार त शरणार्थीको नाममा किसानहरूलाई के अरे युवाहरूलाई बेच्ने काम गरिरहेको छ। कमसेकम सरकारले देशभित्र एउटा रोजगार कृषिलाई महत्त्वका साथ हेरिदिने हो भने त्यो जुन किसिमको एउटा दक्ष जनशक्ति विदेश पलायन हुनबाट रोक्न सकिन्छ भन्ने हाम्रो ठम्मी हो। तर सरकारले त्यसको व्यवस्था गरिरहेको छ। समयमा खाद मल बिउ बिजनहरूको व्यवस्था हुँदैन। त्यसरी नै किसानहरूले अहिलेसम्म किन खै यो भएन, अहिलेसम्म युवाहरूले कृषिमा युवाहरूको चासो नभएको होइन, थुप्रै ठाउँमा कृषिमा युवाहरूको चासो छ, तर कृषिमा भविष्य देखिरहेका छैन। उत्पादन गर्छन्, उत्पादन गरिसकेपछि त्यसलाई ट्र्याक्टर लगाएर जोतेर फाल्नुपर्छ, गाई भैँसीलाई खुवाउनुपर्छ भनेपछि अब त्यसबाट सम्भावना भएन, उनको आफ्नै गुजारा चलाउन पनि गाह्रो स्थिति भइसकेपछि अहिले पनि हेर्नुहोस् लाखौँको सङ्ख्यामा विभिन्न देशमा कृषि फर्महरूमा काम गरिरहेका छन् नेपाली युवाहरूले। तर त्यो कृषि फर्ममा काम गर्ने युवाहरूलाई नेपालमै कृषिमा सरकारले अनुदान, ऋणमा अनुदान दियोस्, त्यसपछि गएर मल बिउ बिजनको समयमा व्यवस्थापन गरिदिने हो भने त्यो जनशक्तिले यही उत्पादन गर्यो भने देश आत्मनिर्भर बन्नतिर पनि अगाडि बढ्छ। कृषिमा आत्मनिर्भर भयो भने देश धेरै बलियो हुन्छ। र अहिले पनि अब जस्तै हिजो अस्ति एउटा समाचारमा सुने, अब एउटा हाम्रै नेपालमा कम्युनिस्ट पार्टीले नै एउटा व्यापार व्यवसाय सञ्चालन गरेको, त्यस्तै अब सबै कम्युनिस्ट पार्टीहरूले पनि सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसका लागि तपाईँ हामी सबैले पहल गर्नुपर्छ भन्ने भनाइराख्दै यहाँ धेरै लामो समय 3 मिनटमा टुङ्ग्याउनु भन्नुभएको थियो। त्यसले गर्दा मैले यहाँ उपस्थित सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत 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 भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
धन्यवाद दुर्गा प्रसाद जैसीज्यूलाई। हामीले आजको यो पत्रकार सम्मेलनका लागि एउटा संयुक्त प्रेस वक्तव्य तयार गरेका छौँ। म त्यसलाई वाचन गर्नेछु र सञ्चारकर्मी मित्रहरूलाई हामी यसको प्रिन्ट कपी उपलब्ध गराउनेछौँ। त्यसपछि किसान सङ्गठनको नेता कमरेडहरूले ती 3 मिनटमा आफ्नो संक्षिप्त भनाइ राख्नुहुनेछ र हामी यो कार्यक्रमलाई समापन गर्नेछौँ। मैले यो चाहिँ प्रेस वक्तव्य जारी गर्ने सन्दर्भमा आज सबैको ध्यान अध्यादेशमा छ। यो जारी गर्नु अगाडि यहाँहरूलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने अध्यादेश ल्याउन पाउने कुरा संवैधानिक होला, तर यो संसद बोलाउनु पर्ने बेला जसरी अध्यादेश आएको छ यसले संसदीय व्यवस्था र संसदीय मर्यादालाई नै उल्लङ्घन गरेको छ, पहिलो कुरा। दोस्रो कुरा, भूमि सम्बन्धी अध्यादेश जे आएको छ यो गलत छ भनेर राष्ट्रपतिले रोकेको र पछि ठुलो पावर लगाएर राष्ट्रपतिलाई महाअभियोगको धम्की समेत दिएर राष्ट्रपतिले 2 दिनपछि मात्रै त्यो जारी गरेको कुरा पनि यहाँहरू सबैलाई थाहा छ। त्यो बीचबाट यो जो आएको छ त्यति मात्र यसको कुरा छैन। यो भूमि सम्बन्धी अध्यादेश जो छ त्यो गैर कानुनी छ र हुँदै नभएको कानुन संशोधन गर्नका लागि आएको छ। म यहाँहरू सबैलाई भूमि सम्बन्धी ऐनहरू कानुनहरू भएको यो कानुन किताब व्यवस्था समितिले प्रकाशन गर्ने ऐनको किताब मलाई लाग्छ यहाँहरूको हातमा होला। अध्यादेशको उपदफा 1 मा 12(6 भूमि सम्बन्धी ऐन 2021 को 12(6 को सट्टा यो लेख्ने भनेको छ, जबकि भूमि सम्बन्धी ऐन 2021 मा 12(6 भन्ने कुनै दफा नै छैन। त्यहाँ चाहिँ 12 को दफा 12 को खण्ड 6 छ। एकातिर दफा 12 को क ख ग घ गर्दै खण्ड 6 छ, त्यो ब्राकेटभित्र क ख ग घ भएको छ। अर्कोतिर चाहिँ 12 क 12 ख 12 ग 12 गर्दैछ, त्यो 12(6 भनेर अध्यादेशमा भनिएको छ, तर 12(6 सम्म त्यो कानुनै छैन, दफा नै छैन। यसले यो अध्यादेश मन्त्रालयमा छलफल गरेर कानुन विज्ञहरूको राय लिएर, मन्त्रालयका कानुन विज्ञहरूको राय लिएर यो अध्यादेश आएको छैन। यो अध्यादेश रातारात बालुवाटार र विभिन्न जग्गा दलालहरूको कुना अँध्यारो कुना काप्चामा बसेर अँध्यारो ढङ्गले कानुनका दफाको उल्लेख गर्न नजान्नेहरूले ड्राफ्ट गरेका हुन् भन्ने कुरा यसले पुष्टि गर्दछ। म सबै साथीहरूलाई एकचोटि कानुन व्यवस्था समितिको जो सरकारी प्रकाशनको आधिकारिक ऐन हो त्यो ऐन पल्टाएर हेर्दिन पनि म हार्दिक अनुरोध गर्दछु। यो अध्यादेश हुँदै नभएको ऐन संशोधन गर्न आएको छ र यसले दफा 12 को खण्ड ङमा जे ल्याउने भनेको छ त्यहाँ कृषि सम्बन्धी व्यवस्था छ। त्यो कृषि सम्बन्धी व्यवस्था हटाएर त्यहाँ चाहिँ तपाईको घर जग्गा सम्बन्धी व्यवस्था राख्न खोजिएको छ। यसको अर्थ के हो भने यो हिजो चाहिँ राजा महेन्द्रले भूमि सुधार लागू गर्दाखेरि हदबन्दी भन्दा बढी भएका जग्गाहरू जो व्यावसायिक कृषिमा थिए तिनीहरूलाई व्यवसाय चलाउनका लागि मात्रै दिएका थिए। त्यो व्यवसाय चलाउनलाई दिएको, तर त्यो व्यवसाय छोड्दा साथ स्वत त्यो हदबन्दीभित्र आउने र चाहिँ राज्यको मातहतमा हुने थियो। यहाँहरूले गिरीबन्धु टी-स्टेट सुन्नुभएको छ। त्यो गिरीबन्धु टी-स्टेट चिया बनाउने उद्देश्यका, चिया बगानको उद्देश्यका साथ त्यसले हदबन्दीभन्दा बढीको अनुमति लिएको छ। जब उसले चिया लगाउन बन्द गर्दछ, त्यस्तो चाहिँ त्यति बेला राजा राजपरिवारकै टी स्टेटहरू थिए, तपाईहरुलाई थाहा छ, तिनलाई समेत जोगाउनका लागि ती ऐन कानुनहरू ल्याइएको थियो। कैयौँ ठाउँमा उखुका लागि हदबन्दी छुट दिएको छ, कैयौँ ठाउँमा चियाको लागि दिएको छ, कैयौँ ठाउँमा अरू व्यावसायिक प्रयोजनको लागि दिएको छ। त्यो प्रयोजन फेरिँदा साथ त्यो जग्गा स्वत राज्यको हुन्छ। त्यो चिजलाई अब कृषि सम्बन्धी व्यवस्था नै हटाउने गरेर हदबन्दी छुटको व्यवस्था ल्याउन खोजिएको छ। यसबाट गिरीबन्धु टी-स्टेट सहितका जो हदबन्दी छुटभन्दा ललिता निवास जो प्रकरणको कुरा छ त्यो पनि हदबन्दी लागेको जग्गा हो। त्यस्ता सबै जग्गाहरूलाई कानुनी मान्यता प्राप्त गर्ने र ती चाहिँ दलालहरू, भूमाफियाहरू, हिजोका जमिनदार र सामन्तहरूलाई फिर्ता गर्ने प्रपञ्चका साथ कानुनका दफा समेत पनि राम्ररी उल्लेख गर्न नजान्नेहरूले कुनै अँध्यारो कोठामा ड्राफ्ट गरेका हुन्। त्यस्तै भूमि सम्बन्धी ऐन सुकुम्बासीहरूलाई चाहिँ जग्गा दिने भनिएको छ, तर त्यहाँ चाहिँ वन क्षेत्रको जग्गाको सन्दर्भमा मध्यवर्ती क्षेत्रलाई एकातिर मध्यवर्ती क्षेत्र जनिएको भए पनि भनिया छ। सरकारी अभिलेखमा मध्यवर्ती क्षेत्र निर्णयमा हुन्छ, त्यो लालपूर्जामा अन्य कुनै पनि ठाउँहरूमा हुँदैन सरकारी अभिलेख भनेको। त्यहाँ चाहिँ जनिएको भए नि भनेर मध्यवर्ती हालेको छ, उता निषेधित क्षेत्रमा गएर चाहिँ मध्यवर्तीको क्षेत्र दिन नमिल्ने भनेर हालेको छ। वनको जग्गा, निकुञ्जको जग्गाको सन्दर्भमा सरकारी बनाउन सक्ने भनेर ल्याएको छ, जसले भूमिहीन दलित र सुकुम्बासीहरूलाई दिने भन्ने कुरा त्यहाँ छैन। यस कारणले यो अध्यादेश देखाउँदाखेरि सुकुम्बासी र भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई देखाउने कुरा भएको छ, तर यसले त्यो जग्गा उनीहरूले अहिले भएका कानुनले पाउने अधिकार पनि खोस्ने प्रयत्न गरिरहेको छ। त्यसकारण आजको यो पत्रकार सम्मेलनको महत्त्व छ, हामीले अहिले जारी गरिरहेको विज्ञप्तिको महत्त्व छ। यसलाई यहाँहरू सबैले पनि महत्त्व दिनुहुनेछ भन्ने आशा र विश्वासका साथ म संयुक्त प्रेस वक्तव्य वाचन गर्न गइरहेको छु। संयुक्त प्रेस वक्तव्य। देशको 2/3 जनसङ्ख्या आश्रित रहेको कृषि क्षेत्र विगत लामो समयदेखि सरकारको प्राथमिकतामा पर्न सकेको छैन। नेपाली कृषि पिछडिएको छ, त्यसको व्यावसायीकरण, वैज्ञानिकीकरण र औद्योगिकरण हुन सकेको छैन। किसानहरू आफ्ना अधिकारबाट वञ्चित छन्। किसान अधिकार कानुन, कृषि कानुन जारी गरिएको छैन। संविधान र कानुनमा भएका किसान अधिकारहरू पनि लागू गरिएको छैन। कृषि भूमिको गैर कृषि क्षेत्रमा दुरुपयोग हुने र बाँझो रहने क्रम बढ्दै गएको छ। अरबौंको खाद्यान्न तथा कृषिजन्य उत्पादन आयात भइरहेको छ। सरकारले किसानहरूको पक्षमा कुनै पनि नीति तथा कार्यक्रम ल्याउन र तिनलाई लागू गर्न सकेको छैन। राष्ट्रिय किसान आयोगलाई एउटा पार्टीको भातृ संगठन जस्तो बनाइएको छ, जो आफैमा निकम्मा छ र तलब भत्ता खाने बाहेक कुनै काम गर्न सकेको छैन। भूमि बैंकको प्रावधान ल्याएर जनताको लाल पूर्जा भएको जमिन खोसेर भूमाफिया र विदेशी पुँजीपतिहरूलाई सुम्पने र जनतालाई आत्महत्या गर्न विवश बनाउने तयारी भइरहेको छ। काङ्ग्रेस एमाले सहितका संसदवादी दलहरू मिलेर बनेको वर्तमान सरकारले संसदीय मर्यादालाई समेत बदनाम हुने गरी अध्यादेशका आधारमा शासन गरिरहेको छ। अदालतलाई समेत प्रभावित बनाउने कोसिस भइरहेको छ। देशमा महँगी, भ्रष्टाचार र बेतिथीले सीमा नाघेको छ। किसानहरूले मल बिउ पाउन सकेका छैनन्। दुध किसानहरूले आफूले बेचेको दुधको भुक्तानी पाएका छैनन्। अनुदानमा व्यापक भ्रष्टाचार छ। सहकारी, लघुवित्तीय संस्था र मिटर ब्याजीहरूबाट पीडित किसानहरूका समस्या समाधान भएका छैनन्। वैज्ञानिक भूमि सुधार लागू भएको छैन। भूमि समस्या समाधान आयोग निरीह छ। तलब खाने बाहेक कुनै काम भएको छैन र हुने पनि देखिँदैन। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीका समस्या समाधान हुन सकेका छैनन्। किसान, मजदुर, युवा, विद्यार्थी र आम जनसमुदायमा आक्रोशले सीमा नाघेको छ। देश नै आफ्नो रहने नरहने हो कि भन्ने आशंका उत्पन्न भएको छ। देशको यो विशिष्ट परिस्थितिले हामी छवटा कम्युनिस्ट पार्टी निकट किसान संगठनहरूको सहभागितामा बनेको संयुक्त किसान संघर्ष समिति नेपालको गम्भीर ध्यानाकर्षण भएको छ र हामी सिङ्गो देश, देशवासी, किसान, मजदुर र श्रमजीवी समुदायको रक्षा गर्न हार्दिक अपिल सहित नेपाल सरकार समक्ष निम्न मागहरू राख्दछौँ। 1. किसानहरूको सूचीकरण सहित उत्पादन र स्वामित्वका आधारमा वर्गीकरण गरी किसान परिचय पत्र वितरण गर र सोही परिचय पत्रका आधारमा वास्तविक किसानहरूलाई अनुदान, कृषि ऋण, बिमा, तालिम, प्रचार लगायतका सेवा सुविधा उपलब्ध गराऊ। अनुदानका नाममा भएको भ्रष्टाचार, कार्यकर्ता र आसेपासे पोस्ने काम बन्द गर। 60 वर्ष उमेर पुगेका र 20 वर्ष कृषिमा संलग्न किसानहरूलाई योगदानमा आधारित किसान पेन्सनको व्यवस्था गर। 2. वैज्ञानिक क्रान्तिकारी भूमि सुधार लागू गर। भूमि बैंकको प्रावधान खारेज गर। बिना विकल्प सुकुम्बासीको उठीबास गर्ने कार्य अविलम्ब बन्द गर। भूमि आयोगलाई अधिकार सम्पन्न बनाऊ। यसअघिको राष्ट्रिय भूमि आयोगले अघि बढाएका कामहरूलाई निरन्तरता दिई भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई अविलम्ब लाल पूर्जा वितरण गर। सोबासी, बेनिसा, मोही, गुठी, गाउँ ब्लक, बिर्ता, दर्ता छुट लगायतका पीडित किसानहरूका समस्या समाधान गर। 3. अध्यादेश मार्फत प्रस्ताव गरिएको भूमि सम्बन्धी ऐन 2021, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र वन ऐन 2076 को संशोधनले वास्तविक भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीले जोतबोक गरिरहेको जग्गाको लाल पूर्जा पाउन सहज हुनुको सट्टा झन कठिन र जटिल हुनेछ। बरु त्यस अध्यादेशका केही व्यवस्थाहरूले गिरिधारी टी-स्टेट सहित देशभरका हदबन्दीभन्दा धेरैका जग्गाहरूको किनबेच, स्वामित्व हस्तान्तरणलाई कानुनी रूप प्रदान गरिएको छ। भूमाफियाहरूको चाहना अनुरूप किसानको जमिनको भूउपयोग वर्गीकरण मनपरी ढङ्गले गर्ने र त्यसको परिवर्तन गराउन मन्त्रालय धाउनु पर्ने व्यवस्था लागू गर्न खोजिएको छ। हामी ओली सरकारको यो जनविरोधी तथा किसान विरोधी हरकतको घोर भर्सना गर्दछौँ। सो अध्यादेशलाई अविलम्ब फिर्ता गरी किसान तथा सुकुम्बासी सङ्घ सङ्गठनहरूको सहभागिता र छलफलमा किसानमुखी ढङ्गले भूमि सम्बन्धी ऐन, वन ऐन र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन संशोधन प्रक्रिया अगाडि बढाइयोस्। 4. बढ्दो महँगी र कालाबजारी नियन्त्रण गर, विद्युतको बिल नतिर्ने माफियाहरूलाई कारवाही गर, लोड सेडिङ गर्ने र नेपाल विद्युत प्राधिकरणलाई डुबाउने षड्यन्त्र बन्द गर। 5. आफू र आफ्ना पार्टी निकटका भ्रष्टाचारीलाई संरक्षण बन्द गर, सबै भ्रष्टाचारीहरूमाथि छानबिन गरी कडा कारवाही गर, अभियोग लागेका सत्तारूढ नेताहरूमाथि छानबिन गर्ने प्रहरी अधिकारीहरूलाई गरिएको अपमान र कारवाही बन्द गर। 6. 30औं वर्षदेखि नेपाल चिया विकास निगमको भूमि, चिया बगान र कारखाना भाडामा लिएर 1 रुपियाँ भाडा नतिर्ने साङ्घाई ग्रुपमाथि अविलम्ब कारवाही गरी आजसम्मको सम्पूर्ण भाडा र कर दस्तुर ब्याजसहित असुल उपर गर। सम्पूर्ण जग्गा, कारखाना, चिया बगान र सरकारी सम्पत्ति नेपाल चिया विकास निगमको मातहतमा ल्याई सरकारले नै चिया उद्योग सञ्चालन गर, स्थानीय जनतालाई रोजगारी देऊ। 7. काठमाडौँको कालीमाटी स्थित तरकारी तथा फलफुल बजारलाई व्यवस्थित गर। कालीमाटी र अन्य तरकारी बजारमा विषादीका अवशेष परीक्षणलाई प्रभावकारी बनाऊ। भारतबाट आउने विषादी सहितका तरकारी, फलफुल, माछा प्रतिबन्धित गर। विषादीयुक्त तरकारी, फलफुल र माछा ल्याउने व्यापारीमाथि कडा कारवाही गर। 8. देशभर देखिएको रासायनिक मलको हाहाकार अन्त्य गर। रासायनिक मलको कालोबजारी, भ्रष्टाचार र अनियमितता अन्त्य गर। जैविक तथा प्राङ्गारिक खेतीको प्रवर्धन गर। 9. दुध किसानहरूले दुग्ध विकास संस्थान र निजी डेरीबाट पाउनुपर्ने रकम अविलम्ब भुक्तानी गर। दुग्ध विकास संस्थान डुबाउनेहरूलाई कडा कारवाही गर। 10. सहकारी, लघुवित्तीय संस्था र मिटर ब्याज पीडित किसानहरूको समस्या अविलम्ब समाधान गर। 11. किसानहरूलाई सहुलियत ब्याज दरको कृषि ऋण सुविधा तत्काल सुचारू गर। 12. आत्मनिर्भर कृषि अर्थतन्त्रको विकास गर्न कृषि क्षेत्रको बजेट वृद्धि गर। कृषिको आयात घटाउने र निर्यात बढाउने कार्यक्रम तय गरी लागू गर। 13. खाद्य सम्प्रभुता ऐन र नियमावली किसानमुखी ढङ्गले लागू गर। खाद्य सङ्कट नआउने अवस्था सिर्जना गर र देशलाई भोकमुक्त नेपाल घोषणा गर। 14. 6 किसान संगठनहरूले नेपाल सरकारलाई बुझाएका 65 सूत्रीय माग बिना शर्त अविलम्ब पूरा गर। साथै 6 किसान संगठनहरूले राष्ट्र, राष्ट्रियता, जनजीविका, किसानहरूको हक अधिकारको पक्षमा र सरकारका किसान विरोधी हरकतहरूको विरुद्धमा सबै प्रदेश समितिहरूको बैठक राखी सङ्घर्षको तयारी गर्ने, जिल्ला स्थित सरकारी कार्यालयहरू र सबै प्रदेश सरकारहरूलाई ज्ञापन पत्र दिने र सशक्त किसान सङ्घर्षको तयारी गरिरहेको जानकारी गराउँदै सो सङ्घर्षमा सबै देशभक्त किसान तथा जनपक्षीय सञ्चारकर्मीहरू र आम जनसमुदायको सहभागिता र सहयोगका लागि हार्दिक अपिल गर्दछौँ। हार्दिक क्रान्तिकारी अभिवादन सहित मिति 2081 माघ 15 गते चित्रबहादुर श्रेष्ठ अध्यक्ष अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्र, बलदेव चौधरी काबा अध्यक्ष अखिल नेपाल किसान महासंघ, भैरवराज रेग्मी अखिल नेपाल किसान महासंघ अफ्फा अध्यक्ष, सीताराम तामाङ अध्यक्ष क्रान्तिकारी किसान महासंघ नेपाल, लोकनारायण सुवेदी इन्चार्ज अखिल नेपाल किसान युनियन र दुर्गा प्रसाद जैसी अध्यक्ष अखिल नेपाल प्रगतिशील किसान संघ। यसरी हामीले एउटा किसान सङ्घर्षको लागि हामीले हिजोदेखि 65 सूत्रीय मागहरू जो कृषिको रूपान्तरण र किसान अधिकारका लागि बुझाएका छौँ तिनीहरूलाई पुरा गराउन अध्यादेशका किसान विरोधी हरकतहरूको विरुद्धमा हामीले यो पत्रकार सम्मेलन मार्फत कार्यक्रमहरू आयोजना गर्दै अगाडि बढिरहेका छौँ, सङ्घर्षको तयारी गरिरहेका छौँ। यही सन्दर्भमा सङ्घर्ष समितिको तर्फबाट र सङ्गठनको तर्फबाट प्रतिबद्धता सहित आफ्नो संक्षिप्त मन्तव्य राखिदिनु हुनका लागि म क्रान्तिकारी किसान महासंघ नेपालका अध्यक्ष वरिष्ठ किसान नेता कमरेड सीताराम तामाङलाई हार्दिक अनुरोध गर्दछु।
मिडियाको साथीहरू नपुगे फेरि ल्याउँला। मिडियालाई चाहिँ दिनु।
आजको यो संयुक्त पत्रकार सम्मेलनका अध्यक्ष कामरेड, मञ्चमा बस्नुभएका नेता कामरेडहरू, पत्रकार मित्रहरू, उपस्थित कमरेडहरू, हाम्रो देशमा एउटा भनाइ छ क्या पूर्वतिर, के बलियो मान्छे है यिनी, बलियो मान्छे रहेछ, डाङ्गु पार्दैछ। यो उहिले सेन राजाको पालामा पूर्वमा चाहिँ देश लथालिङ्ग भयो भनेर एउटा उखान रहेछ क्या। लथालिङ्ग देशको भताभुङ्ग राजा, जसले जसले सक्ला त्यसले त्यसले खाला। हाम्रो देशको सरकार के भयो भने विकाससँग जोडिएन, कसरी कहाँबाट आउँछ, कसरी खान पाइन्छ र राज्यलाई दोहन गर्ने अनि दलाल पुँजीपतिहरूलाई पोस्ने, त्यसमार्फत आफूले पनि कमिसन खाने भन्ने हिसाबले जुन सरकार चलिआएको छ त्यसको परिणाम के भयो भने किसानहरू जस्तो आधारभूत वर्गलाई, मजदुर जस्तो आधारभूत वर्गलाई यो राज्यले पन्साउने काम गर्यो। अहिले चाहिँ भूमि बैंक ल्याएर किसानहरूको जमिनबाट किसानहरूलाई नै बेदखली गर्ने काम यो सरकारले सुरु गरेको छ। अहिले अध्यादेश ल्याएको छ। अनि हामीले 65 सूत्रीय माग सरकारलाई दियौँ, यो पुरा गर भन्यौँ। त्यो पुरा गर्नेतिर कदम बढाउनुभन्दा सरकारले के गर्यो भने यो दायाँ बायाँ तर्फबाट अनेक किसिमको कार्यक्रम ल्याएर जनतालाई दुःख दिने, महँगी बढाउने अनि यो विदेशी पुँजीपतिहरूलाई चाहिँ सहयोग गर्ने यो कार्यक्रमले गर्दा आज किसानहरू के भयो भने आफ्नो भूमिबाट बेदखल भयो। यो सरकारलाई हेर्नुहोस् त, एउटा बाँदर जाबो खेद्न सकेन। बाँदर नखेदेको कारणले गाउँमा खेतीपाती भएन। अनि युवाहरू कहाँ जानु पर्यो? खाडी मुलुकमा जानु पर्यो। यस्तो स्थिति चाहिँ सरकारले ल्याएको छ, बाँदर नखेद्ने अनि यहाँ चाहिँ कुनै मल कारखाना नबनाइदिने अनि बाहिरबाट ल्याएको मल समयमा नदिने, समयमा पानी पर्दैन। 21औं शताब्दीमा किसानहरूले यो दुःख जुन भोगिरहेको छ त्यो दुःखबाट मुक्ति दिनको निम्ति हामी 6वटा किसानहरूले प्रयास गरिरहेका छौँ। अहिले हामीले यो पत्रकार सम्मेलन गरेर सरकारको चाहिँ यो गलत क्रियाकलापको विरोध गरिरहेका छौँ, तर हामी त्यति मात्रै बस्नेवाला छैनौँ। हाम्रो सातै प्रदेशमा संयुक्त किसान सङ्घर्ष समिति बनिसकेको छ। हामी त्यसलाई अब पुनः एक्टिभाइज गरेर सङ्घर्षमा जाने भन्ने पनि हाम्रो कार्यक्रम छ। त यो कार्यक्रम हामीले लगातार गर्दै जान्छौँ र तपाईँहरूको साथ सहयोग चाहिँ हामीलाई हुनेछ, किनभने किसान नै यहाँको आधारभूत वर्ग हो। अहिले 60-62% किसानहरू चाहिँ यो कृषिमा आधारित छ, तर उनीहरूले देशमा उत्पादन 24% मात्रै गरेका छ। अनि उद्योगमा के भएको छ भने 14% मानिसहरू उद्योगमा लागेको छ र 14% चाहिँ उनीहरूले उद्योग क्षेत्रमा योगदान गरेको छ। तर जुन प्रडक्सन हो नि, सरकारले उद्योग भनेको त्यसले यो देशमा 5% मात्रै जिडिपीलाई सहयोग गरेको छ। अहिले 12 खरब जति वर्षमा रेमिटेन्स आउँछ। बिना लगानीको गरिबको छोराले, किसानको छोराले पठाएको रेमिटेन्सको भरमा यो देश चलेको छ। तर त्यही किसानको छोराको हक हितको निम्ति यो देशमा कुनै कार्यक्रम अहिले पनि आएन, बरु उनीहरूलाई विस्थापित गर्ने कार्यक्रम आयो, जुन अहिले अध्यादेशबाट ल्याएको छ। र हिजोदेखि नै यो सरकारले जुन चाहिँ आयोगहरू बनाएको छ ती सबै कर्मचारी पोस्ने आयोग, जस्तो राष्ट्रिय किसान आयोग, त्यसको कुनै कामै छैन। हामीले नै बनाएको, अहिले हाम्रो निम्ति त्यो भारी भयो। सरकारको चाहिँ तलब खाने ठाउँ मात्रै त्यो भयो। अनि यो जुन चाहिँ भूमि आयोगहरू बन्यो, 25वटा 30वटा आयोग बनेको छ, काम केही भएको देख्नुहुन्छ तपाईँ? त्यो पनि चाहिँ कर्मचारी पाल्ने हिसाबले आयो। र अहिले जुन आइरहेको छ त्यो चाहिँ अघि नरेन्द्र कामरेले पनि भन्नुभयो, गिरीबन्धु टी-स्टेट जस्ता यो देशमा जुन सरकारले उद्योगको निम्ति छोडेको जमिनहरू थियो, त्यो जमिन सरकारले बेच्ने जमिन होइन, उद्योगको निम्ति प्रयोग गर्ने जमिन। त्यो जमिनलाई अहिले यिनीहरूले बेच्ने प्रपञ्चको निम्ति यो अध्यादेश आएको छ। यो सबै चाहिँ हाम्रो राष्ट्रियताको निम्ति, जनजीविकाको निम्ति अनि हाम्रो किसानको हक हितको निम्ति चाहिँ यो भएन। त्यसको विरोधमा आएको हुनाले हामी 6 किसान अहिले यो मैदानमा आएका छौँ। हामीले सङ्घर्षको यो पहिलो कार्यक्रम ल्याएका छौँ। यसपछि हामी देशव्यापी सङ्घर्षहरू अघि बढाउनेछौँ। तपाईँहरूले चाहिँ साथ सहयोग दिनुहुनेछ भन्ने विश्वासका साथ यो कार्यक्रम हामीले अघि बढाउनेछौँ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कमरेड सीताराम तामाङलाई। उहाँ वैद्य माओवादीका नामले परिचित क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल निकट क्रान्तिकारी किसान महासंघ नेपालका अध्यक्ष हुनुहुन्छ। अब यसरी नै 3 मिनटमा आफ्नो संक्षिप्त मन्तव्य राखिदिनका लागि म नेकपा मसाल निकट अखिल नेपाल किसान महासंघ अफ्फाका अध्यक्ष कमरेड भैरव राज रेग्मीलाई हार्दिक अनुरोध गर्दछु।
6 किसान संगठन संयुक्त सङ्घर्ष समिति र यस पत्रकार सम्मेलनका अध्यक्षज्यू, 6 किसान सङ्गठनका नेतागणहरू र यस कार्यक्रममा आउनुभएका विभिन्न सङ्घ सङ्गठनका किसान सङ्घ सङ्गठनका साथीहरू र पत्रकार साथीहरू, म सबैलाई अभिनन्दन गर्न चाहन्छु। हामीले यहाँ भनिरहनु पर्ने आवश्यकता छैन, विज्ञप्तिले सब बोलिसकेको छ र हामी अब तपाईँहरूले थाहा पाउनुभयो प्रदेश स्तरीय सङ्घर्ष समिति बनेको छ र यो संयुक्त सङ्घर्ष समितिमा 65 सूत्रीय मागहरू राखेर यो हामी चाहिँ एक भएर अगाडि बढ्नुको अर्थ औपचारिक मात्रै होइन, पत्रकार सम्मेलन गर्ने, विज्ञप्ति जारी गर्ने त्यो मात्रै होइन। हामी यथार्थमा चाहिँ नि एउटा किसानहरू सङ्घर्षमा उत्रने हो, किसानहरू आफ्नो वर्गको सङ्घर्षमा जाने हो। किनभने अहिलेको चाहिँ विद्यमान व्यवस्था र त्यसले चाहिँ धारण गरेका कानुनहरूले पनि किसानको चाहिँ नि एउटा चाहिँ मुक्ति भ्याउँदैन। तैपनि अहिले तत्कालीन रूपमा उठेका प्रश्नहरू, यही व्यवस्था, यही चाहिँ नेताहरूले जुन एउटा सत्तामा चाहिँ जान्छन्, उनीहरूले गरेका कामहरू पनि किसानको चाहिँ नि पक्षमा चाहिँ नभएको कुरा 65 सूत्रीय माग र अहिलेको विज्ञप्तिले पनि हामीले चाहिँ भनेका छौँ किसान अधिकारको कुरा, किसानलाई चाहिँ विकास गर्ने कुरा, किसानलाई मुक्त गर्ने कुरा, त्यो जमिन, जल, अरू उत्पादन र किसानको चाहिँ बजारीकरण, यो मूल समस्या समाधान भएको छैन। र कस्ता चाहिँ प्रधानमन्त्रीहरू आएका छन् तपाईँहरूले देख्नु भएको छ। अहिलेका प्रधानमन्त्री केपी ओलीको सुरुदेखि नै उनको चाहिँ तानाशाही प्रवृत्ति, उनीहरूको व्यक्ति चाहिँ वादी प्रवृत्ति, आफ्नो गुटवादी प्रवृत्ति हाबी हुँदै यहाँसम्म आइपुगेको छ। उनले चाहिँ संसदलाई चाहिँ विघटन गर्न पनि चाहिँ उनी पछि परेनन् र अहिले आएर भूमि सम्बन्धी चाहिँ जुन यो बहस 2-3 वर्षदेखि चलिरहेको छ, उनीहरूले कोसिस गरिरहेछन्। ओलीको चाहिँ ग्रुपले जो सरकारमा जान्छ उनीहरूले जहिले पनि चाहिँ त्यो कोसिस गरिरहेछ भूमि बैंक यहाँ ल्याउने र किसानलाई चाहिँ सिद्ध्याउने, कृषि उत्पादन सिद्ध्याउने, त्यसपछि गएर गिरीबन्धु कोटी स्टेटको चाहिँ उनीहरूले त्यो चाहिँ महेन्द्रले पनि चाहिँ लाई उछिनेर, महेन्द्रले ठिक गरे भन्ने कुरा होइन, अघि नरेन्द्रजीले भन्नुभयो महेन्द्रले पनि उनीहरूको जग्गा चाहिँ नि एउटा कायम गराउन, हदबन्दीभन्दा बढी जग्गा कायम गराउन त्यो विभिन्न चाहिँ उखु चियाको लागि चाहिँ छोड दिएको जग्गा अहिले त्यो निजीकरण चाहिँ निजी गराउनका लागि घुमाउरो किसानहरूले सङ्घर्ष गरिरहेको अवस्थामा, विभिन्न चाहिँ पक्षबाट विरोध भइरहेको अवस्थामा लाज मर्नु चाहिँ गरेर अहिले अध्यादेश ल्याइरहेछ। अब यो विषयमा चाहिँ नि यो कुरा सत्य हो, किसानहरूले आवाज उठाइराखेका छन्, आफ्नो चाहिँ विरोध जनाइराखेका छन् र अब पत्रकार बन्धुहरूले पनि यसलाई प्रमुख रूपमा चाहिँ उठाइदिनुपर्छ। आज चाहिँ व्यवस्था परिवर्तन भएको कुरा, आज चाहिँ एउटा जनताले पाएको अधिकारको कुरा, यसको चाहिँ भूमिका सरकारको चौथो अङ्ग पत्रकारहरूले पनि यसमा चाहिँ साथ दिएर जाने हो भनेदेखि यस्ता प्रतिगामी ओली जस्ता चाहिँ प्रतिगामी तत्त्वहरू यिनीहरू चाहिँ के छ भन्नुहुन्छ साफ हुन्छन् र जनताको अधिकार चाहिँ सुनिश्चित हुन्छ र किसानहरूले चाहिँ आफ्नो अधिकार पाएर छोड्छन्। त्यस हुनाले म अरू बढी कुरा गर्न चाहदिनँ। हामी चाहिँ अब सङ्घर्षमा चाहिँ उत्रिरहेका छौँ, अझ सशक्त रूपमा सडकमै हामीहरू चाहिँ उत्रन्छौँ, यसको हामी चाहिँ तयारी गरिरहेछौँ। यो जानकारी दिँदै म त यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। यसरी नै 3 मिनटमा आफ्नो भनाइ राखिदिनु हुनका लागि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निकट अखिल नेपाल किसान महासंघ अन्फाका कार्यवाहक अध्यक्ष कमरेड बलदेव चौधरीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। संयुक्त पत्रकार सम्मेलनका सभाध्यक्ष कमरेड, 6 घटक किसान सङ्घका नेता कमरेडहरू, उपस्थित पत्रकार मित्र तथा सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, अखिल नेपाल किसान महासङ्घको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी कम्युनिस्ट आन्दोलन 75 वर्ष पुरा भएको छ। यो 75 वर्षको दौरानमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ र त्यो त्यसै प्राप्त भएको छैन। अहिले चाहे त्यो गणतन्त्र प्राप्त गर्नको लागि धेरै बलिदान त्याग दिएको छ, त्यसको आधारमा हामीले संविधान, नेपालको संविधान 2072 प्राप्त गरेका छौँ र त्यो संविधानमा सार्वभौम सत्ता सम्पन्न नेपाली जनता लेखिएको छ। नेपाली जनताभन्दा कोही पनि ठुलो छैन, तर आज योभन्दा पनि ठुलो, संविधानभन्दा पनि ठुलो आजका देशका प्रधानमन्त्री केपी ओली र त्यसमा मिलेर सरकार गर्ने नेपाली काङ्ग्रेस देखा परिरहेको छ। सार्वभौम सत्तालाई उल्लङ्घन गर्न खोजिरहेको छ यो अध्यादेश मार्फत। संविधानका मौलिक अधिकारहरूलाई माथि बलात्कार गर्न खोजिरहेको छ यो अध्यादेश मार्फत। त्यसैले हामी 6वटा किसान संगठन आज हामी पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। आज नेपाली काङ्ग्रेसको सिद्धान्त प्रजातान्त्रिक समाजवाद नेपाली काङ्ग्रेसले पोलेर खाइसक्यो। नेकपा एमालेको जनताको बहुदलीय जनवाद आज त्यो पनि पोलेर खाइसक्यो केपी ओलीले। आज दुइटै मिलेपछि दलाल पुँजीपतिको संरक्षण गर्नको लागि यो सरकार बनेको छ। यो सरकार किम्मार्थ के छ भने जनताको कामको लागि बनेको छैन, हामी व्यवहारबाट देखिरहेका छौँ। आजको सरकार दलाल पुँजीपति वर्गलाई कसरी संरक्षण गर्न सकिन्छ त्यो काम गर्नको लागि सरकार बनेको छ। त्यति मात्र होइन, आफूले गरेका भ्रष्टाचारलाई ढाकछोप गर्नको लागि यो सरकार बनेको छ। त्यति मात्र होइन, आज जनतालाई दुःख दिनको लागि यो सरकार बनेको छ, जुन अध्यादेशबाट देखिरहेको छ। यो अध्यादेशले के गर्न खोजेको छ, कस्तो अवस्थामा अध्यादेश आउँछ भन्दाखेरि अध्यादेश अप्ठ्यारो परेको बेलामा, सङ्कट परेको बेलामा, कुनै पनि काम गर्दाखेरि जनतालाई सजिलो हुन्छ भन्ने बेलामा अध्यादेश आउँछ। तर यहाँ संसद छ, दुईटा ठुला पार्टीको यत्रो सांसदहरू छन्, बहुमतले जे पनि गर्न सक्ने बेलामा छलेर, संसदलाई छलेर अध्यादेश ल्याउने काम किन गरियो भन्दाखेरि यहाँ दलाल पुँजीपति वर्गहरूलाई संरक्षण गर्नको लागि यो अध्यादेश आएको छ र आफूले गरेका कामहरूको ढाकछोप गर्नको लागि यो अध्यादेश ल्याएको छ। आज कृषिलाई समूल नष्ट गरिकन किन अध्यादेश आयो? आज कृषि ऐनमा के कारणले गर्दाखेरि अध्यादेश आयो? कुनै तर्क छ? अहिलेसम्म कुन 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 व्यक्तिहरूको काम गर्दाखेरि, कुन किसानहरूको काम गर्दाखेरि, कुन घडेरी बिक्री गर्दाखेरि कहाँ अप्ठ्यारो पर्यो? कुनै के छ? कुनै प्रमाण छ? कुनै सपोर्टेड डकुमेन्ट छ? आज सम्पूर्ण कृषियोग्य जमिन खण्डीकरण भइसक्यो। आज 26 लाख हेक्टर जमिन कृषियोग्य जमिन आज खण्डीकरण भएको छ। अहिलेसम्मको तथ्याङ्क हेर्नु भने आज सम्पूर्ण जमिन 26 लाख हेक्टर जमिन 3 करोड भन्दा बढी टुक्रा टुक्रा किता कितामा छ। एक रोपनी, दुई रोपनी, एक धुर, दुई धुर, एक बिघा, 10 कट्ठा, 5 कट्ठा, यस्तो अवस्थामा के हामीले चक्लाबन्दी गर्न सक्छौँ? कृषिमा आधुनिकरण गर्न सक्छौँ? आज त्यसलाई पनि झन् टुक्रा टुक्रा गरेर यो देशमा दलालहरूलाई स्थापित गर्नको लागि यो देश आएको छ। त्यसले गर्दाखेरि हामी विद्रोहमा उत्रिएका छौँ र यो विद्रोहलाई यो सरकारले दुई तिहाईको दम्ब भनिरहेका छन् काङ्ग्रेस र एमाले। यो जनताको अगाडि टिक्नेवाला छैन, किसानको अगाडि टिक्नेवाला छैन। त्यस कारणले गर्दाखेरि यो हाम्रो यो 6 दलको कुरा, आज 6वटा किसानको कुरा, यो जनताको कुरो हो, भूमिहीन सुकुम्बासीको कुरो हो। त्यसलाई के छ भन्दाखेरि गम्भीरतापूर्वक लिएको छ। तुरन्त यो अध्यादेश फिर्ता लिनको लागि म सरकारसँग माग पनि गर्दछु। अन्तमा म कति मात्रै भन्दछु भन्दाखेरि आज हामी कृषि क्षेत्रलाई मात्रै दियौँ भने, कृषि क्षेत्रलाई मात्रै व्यवस्थापन गर्न सक्यौँ भने पशुपालन क्षेत्रलाई मात्रै व्यवस्थापन गर्न सक्यो भने, वनको कृषि क्षेत्रलाई मात्रै व्यवस्थापन गर्न सक्यो भने र कृषिमा टुरिज्म, एग्रो टुरिज्म मात्रै व्यवस्थापन गर्न सक्यो भने 3 करोड नेपालीलाई दुध भात खाने पैसा नेपालमै पुग्छ। त्यस कारणले हामी त्यस्तो किसिमको सरकार खोजिरहेका छौँ। त्यस्तो किसिमको हाम्रो के छ भने पार्टीहरूले त्यसमा कृषि क्षेत्रमा आफ्नो कार्ययोजना योजना ल्याउन खोजिरहेका छौँ। त्यस कारणले गर्दाखेरि जनतालाई मालिक बनाउनको लागि किसान क्षेत्रमा आमूल परिवर्तन गर्न जरुरी छ। यसको लागि आधुनिकीकरण, यान्त्रिकरण, वैज्ञानिकरण, बजारीकरण आवश्यकता छ। त्यसतर्फ ध्यान जाओस्। फेरि पनि दलाल पुँजीपतितर्फको तर्फबाट यदि कसैले कुनै पनि सुकुम्बासीलाई, कुनै पनि भूमिहीन किसानलाई यो सरकारले आँखा लगाउँछ भने त्यो आँखामा पट्टी बन्ने काम र जनताको हक स्थापित गर्ने काम यो किसान सङ्गठनले गर्नेछ भन्ने कुरा राख्दै फेरि पनि सरकारले यो गलत अध्यादेश फिर्ता लिनको लागि माग गर्दै आफ्ना भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, लाल सलाम।
धन्यवाद कमरेड बलदेव चौधरीलाई। हाम्रो यो कार्यक्रम चलिरहँदा अखिल नेपाल किसान महासंघका उपाध्यक्ष डाक्टर केशव खड्का यहाँ उपस्थित हुनुभएको छ। म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्रका सचिव रामप्रसाद दाहाललाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामी अब करिब 10 मिनटमा यो कार्यक्रमलाई सक्नेछौँ, त्यसैले म सञ्चारकर्मी मित्रहरू र सबै साथीहरूलाई धैर्यता गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब यसरी नै 3 मिनटमा आफ्नो संक्षिप्त मन्तव्य राखिदिनु हुनका लागि अखिल नेपाल नेकपा माओवादी केन्द्र निकट अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्रका अध्यक्ष चित्रबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नेपाली किसान आन्दोलनलाई अगाडि बढाउँदै नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई सुरक्षित गर्नुपर्छ भन्ने उद्देश्यका साथ निर्माण भएको छ कम्युनिस्ट पार्टी आबद्ध किसान संगठन र त्यसको आज भइरहेको यो संयुक्त पत्रकार सम्मेलनको अध्यक्ष ज्यू, यो संयुक्त पत्रकार सम्मेलनमा सहभागी सबै किसान संगठनका नेता, सहयोद्धा साथीहरू, पत्रकार बन्धुहरू र यो पत्रकार सम्मेलनमा सहभागी 6 किसान संगठन आबद्ध सबै सहभागी साथीहरूमा सर्वप्रथम म संयुक्त आन्दोलन किसान आन्दोलनको तर्फबाट, 6 वाम किसान आन्दोलनको तर्फबाट यो महत्त्वपूर्ण क्षणमा यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। मित्रहरू, हामी 6 किसान संगठन निरन्तर रूपमा सङ्घर्षको बीचबाट अगाडि आइरहेका छौँ। देशको राष्ट्रियता, देशको जनतन्त्र र देशको जनजीविका, नेपाली जनताको जनजीविकाका मुद्दाहरूलाई निरन्तर रूपमा हामीले अगाडि बढाउँदै आइरहेका छौँ। यहाँहरूलाई पत्रकार सम्मेलनमा हामीले जो हाम्रो संयुक्त प्रेस विज्ञप्ति प्रेषित गर्यौँ, त्यो प्रेषित विज्ञप्तिबाट पनि हामी नेपाली किसानहरू, नेपाली जनताहरू यो राज्यबाट कति प्रताडित छौँ, हामी कति समस्याबाट हामी गुज्रिरहेका छौँ। साँच्चीकै आज नेपाली किसानहरूले आत्महत्या गर्नुपर्ने स्थिति यो मुलुकमा, आफ्नै देशमा, आफ्नो प्राणभन्दा प्यारो मातृभूमिमा आफ्नो प्राणदाह गर्न पर्ने स्थिति पैदा भइरहेको छ। यो कसका कारणले? यो कसका कारणले? हामीले भन्दै आइरहेका छौँ, सरकार जनताको अभिभावक हो, तर सरकार राज्यमा बस्नेहरू, सरकारमा बस्नेहरू जसरी जनताका समस्याहरूलाई अनदेखा गरिरहेका छन्, साँच्चीकै जनताका समस्याहरूलाई सम्बोधन गर्ने कुरा भन्दा पनि व्यक्तिगत आफ्ना पार्टी, आफ्ना पार्टीका आसेपासे र त्यसै गरी साँच्चीकै आफ्ना दलालहरूलाई जो पोस्ने काम यो सरकारहरूबाट हुँदै आइरहेको छ, हामी निरन्तर रूपमा यसको विरुद्धमा हामी 6 किसान संगठन हामी आफ्ना आन्दोलनका अभियानहरू लिएर अगाडि बढिरहेका छौँ। आज हामी नयाँ सन्दर्भमा फेरि यहाँहरूलाई हाम्रा निरन्तर हाम्रा मागहरू, हाम्रा सङ्घर्षहरूका मागहरू अगाडि बढिरहेका छन्। हाम्रा सहयोद्धा साथीहरूले भन्नुभयो, सरकारलाई हामीले 65 सूत्री माग पत्र पेश गर्यौँ।
तर सरकारहरू हाम्रा 65 सूत्रीय मागहरूलाई पुरा गर्नुको सट्टा आज फेरि देशमा विभिन्न किसिमका सङ्कटहरू थप्दै अगाडि बढिरहेको छ। साँच्चीकै संसद जस्तो एउटा गरिमामय संस्थालाई छलेर जसरी आज विधेयक चाहिँ यो सरकारले ल्यायो, यो आफैमा एउटा चाहिँ घोर तानाशाहको एउटा प्रक्रियाबाट सरकार अगाडि बढ्ने कोसिस गरिरहेको छ। भूमि सम्बन्धी जो विधेयक आयो, साँच्चीकै यो विधेयक नेपाली किसानहरूको हितमा छैन, नेपाली गरिब जनताहरूको हितमा छैन, नेपाली दलित, नेपाली सुकुम्बासी, नेपाली महिला दिदीबहिनीहरूको पक्षमा यो छैन। यो त तिनै दलाल पुँजीपतिहरूलाई, फेरि ती भूमाफियाहरूलाई जसले निरन्तर रूपमा भूमिमाथि चाहिँ एउटा कब्जा जमाउँदै आइरहेका छन्, ती दलालहरूलाई फेरि जमिनको स्वामित्व सुम्पिने हिसाबले यो विधेयक आएको छ। त्यसकारण यो विधेयक साँच्चीकै भूमि तपाईँ हाम्रो बाँच्ने आधार मात्रै होइन, हाम्रो सभ्यता हो। यो भूमिको रक्षा गर्नु हामी भूमिपुत्रहरूको कर्तव्य हो। त्यसैले यो सरकार आज हाम्रो बाँच्ने आधारमाथि, हाम्रो सभ्यतामाथि, जसरी आज सभ्यतामाथि धावा बोलिरहेको छ, हाम्रो बाँच्ने आधारमाथि बर्म लुट गर्ने कोसिस गरिएको छ, कुनै दलालहरूलाई पुस्ने काम सुरु गरिएको छ, कानुनी मान्यता दिलाउने काम अध्यादेशबाट दिने कोसिस गरिरहेको छ। सर्वथा तपाईँ हामी यो देशका नेपाली जनताका छोराछोरीहरू तिनै किसानहरूको कोखमा जन्म्यौँ, तिनै किसानहरूको काखमा हुर्क्यौँ र तिनै किसानहरूलाई आज यी सरकारहरूले फेरि एउटा साँच्चीकै दोस्रो दर्जाको नागरिक बनाएर फेरि एउटा ठुलो शोषण दमनको एउटा भुमरीमा पार्ने जो कोसिस गरिरहेका छन्, तसर्थ यसको विरुद्धमा हामी अगाडि बढ्न जरुरी छ। म पत्रकार विद्वान साथीहरू, तपाईँहरूले अहिले बोल्नुपर्छ। तपाईँहरू पनि नेपाली जनताका छोराछोरी हो, तपाईँ पनि नेपाली किसानहरूको छोराछोरी भएको हुनाले आज तपाईँहरूले हामीले यहाँ जे ढङ्गले तपाईँहरूको लागि हातमा हामीले हाम्रा मागपत्रहरू प्रस्तुत गऱ्यौँ, हाम्रा सूचनाहरू तपाईँलाई दियौँ, यसका पक्षमा तपाईँहरूले जनमत तयार गरिदिनको निम्ति पनि म सबै पत्रकार बन्धु साथीहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र समयको असाध्यै अभाव छ, हाम्रा सहयोगी साथीहरूले सबै विषयहरू चाहिँ राख्नु भएको छ, ती सबै विषयहरूलाई समेत मेरो आफ्नो गम्भीरतापूर्वक समर्थन हुँदै मेरो संक्षिप्त भनाइ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्रका अध्यक्ष चित्रबहादुर श्रेष्ठज्यूलाई। अब हामीले अत्यन्तै छोटो सूचनाको बावजुद हाम्रा आदरणीय किसान नेताहरू यहाँ सबै उपस्थित हुनुभएको छ, किसान सङ्घ सङ्गठनका साथीहरू यहाँ उपस्थित हुनुभएको छ, तपाईँ आदरणीय सञ्चारकर्मी मित्रहरू यहाँ उपस्थित हुनुभएको छ। म सबैलाई छवटै किसान सङ्गठनहरूको तर्फबाट, संयुक्त किसान सङ्घर्ष समिति नेपालको तर्फबाट हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीलाई यो सबै सञ्चारकर्मी मित्रहरूलाई सूचना सम्प्रेषण गर्ने र यो हल उपलब्ध गराउने संवाद डबली परिवारलाई पनि म हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमलाई आफ्नो मन्तव्य सहित 3 मिनटभित्रमै समापन गरिदिनु हुनका लागि म आजको कार्यक्रमका अध्यक्ष अखिल नेपाल किसान युनियनका इन्चार्ज कमरेड लोकनारायण सुवेदीलाई हार्दिक अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद कामरेड नयनलाई। बडो छोटो मिठो पत्रकार सम्मेलन राख्नु पर्यो, त्यो समापनतिर गइराखेको छ। धेरै पहिला हामी कम्युनिस्ट भएकोले किसान आन्दोलनको कुरा गर्दाखेरि, किसान हकहितका कुरा गर्दाखेरि 2006 सालमा कम्युनिस्ट पार्टी गठन गर्दै गर्दा कामरेड पुष्पबहादुरले भन्नुभएको थियो, जबसम्म किसानका समस्या हल हुँदैनन् राष्ट्रका समस्या पनि हल हुँदैन। त्यो प्रत्यक्ष प्रमाण आज हामी देखिरहेका छौँ, भइराखेका छैनन्। धेरै सरकारहरू बदले, धेरै व्यवस्थाहरू पनि बदले, तर किसानको समस्या हल भएन। आज मिटर ब्याजी भन्नुहोस्, सहकारी भन्नुहोस्, भ्रष्टाचार भन्नुहोस्, मफियागिरी भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यसको बोझ आज किसानले, जम्मै किसानले उठाउनु परेको छ। र हामी भन्न त भन्छौँ 22% योगदान दिन्छ, रिमिटेन्स ल्याउने चाहिँ कसका छोराछोरी हुन्? ठुल्ठुला मन्त्री प्रधानमन्त्रीका छोराछोरी त होइन होला, राजाका छोराछोरी होइन होला, किसानकै छोराछोरी नि रिमिटेन्स ल्याउने। जसलाई 28% रिमिटेन्स यहाँ ल्याएको छ त्यो पनि किसानले गरेको योगदान हो। तर त्यो रिमिटेन्सलाई आज हुन्डी बनाएर यहाँको कालोधन उता लगेर रिमिटेन्स मार्फत भित्राइयो भन्ने सुनिन्छ। त्यसो भएको हुनाले खतरा किसानहरूमाथि ठुलो खतरा चाहिँ छ, पैदा भइरहेको छ, ठुलो बोझ चाहिँ पैदा भइरहेको छ, समस्या समाधान भएका छैनन्। र हाम्रो यो मागपत्रले पनि, हामीले दिएको सरकारले दिएको 65 सूत्रीय मागपत्रले पनि किसानका समस्या, राष्ट्रका समस्या हल भएका छैनन् है। त्यसले गर्दा हाम्रो राष्ट्रियता कमजोर भएको छ, हाम्रो जनतन्त्र कमजोर भएको छ, हाम्रो जनजीविका झन् जटिल भएको छ भन्ने कुरा प्रष्ट छ। यस्तो बेलामा हामीले किसानका माग भद्र तरिकाले उठाएर अनि ज्ञापन पत्र बनाएर सरकारलाई दिएर मात्रै हुँदो रहेनछ भन्ने कुरा त 2 वर्ष भइसक्यो हामीले किसानका माग राखेर दिएको, सरकारले कानमा तेल हालेन, बरु यस्तो एउटा किसान विरोधी अध्यादेश लिएर आयो र अझै पनि किसानलाई अल्मल्याउने, यसो नाम माथि सर्वहारा सुकुम्बासी भूमिहीन राख्ने, तर तल चाहिँ सामन्ती दलाल नोकरशाही पुँजीपतिलाई पोस्ने जुन अध्यादेश लिएर आएको छ, भयङ्कर खतरनाक छ। यो राष्ट्रियता विरोधी पनि छ, यो जनविरोधी पनि छ। यसको हामीले कडा रूपमा भर्त्सना मात्रै गर्दैनौँ, यसको विरुद्ध यसलाई फिर्ता गर्नु जोरदार रूपमा माग पनि गर्छौँ किसान आन्दोलन मार्फत र आजको यो पत्रकार सम्मेलन मार्फत। साथीहरूले त्यो कुरा भनिसक्नु भएको छ। त्यसैले जीवनदायिनी शक्ति हो किसान भनेको विश्वकै। पानी, अक्सिजन, पानी पछि किसानको कुरालाई हामीले नलिने हो भने अक्सिजन भएन भने त बाँच्दै बाँच्दैन, पानी नपिएर कति देर बाँचिन्छ थाहा छैन। र त्यसपछि अन्न, खाद्यान्न, मिष्टान्न, पक्वान्न, फलफुल, सागपात, तरकारी नखाइकन हामी बाँच्न सक्दैनौँ। त्यसैलाई कृषि व्यवसायलाई, किसानलाई दोस्रो प्रकृति पनि भनिन्छ विश्वमा। त्यसो भएको हुनाले यो दोस्रो प्रकृतिलाई बचाउनु भनेको आफैलाई बचाउने मेहनत गर्ने हो। आफैलाई बचाउन कसरी सकिन्छ भन्ने कुरा यहाँ व्यवसायीकरण, पुँजीवादीकरण मात्रै भनेर हुँदैन। पहिलो कुरो त आधारभूत भन्नुहुन्छ नि साथीहरू, किसान वर्ग आधारभूत वर्ग भनेकै हाम्रो जीवनको आधारभूत कुरा त बाँच्ने कुरा हो नि, बाँच्न नै सकिँदैन। त्यसो भएको हुनाले किसानलाई कसरी जगाउने, कसरी उठाउने, कसरी अगाडि बढाउने, त्यो किसान आन्दोलन लागेका साथीहरूको मात्रै कुरा होइन, सम्पूर्ण नेपाली जनताको कुरा हो, सम्पूर्ण पत्रकारहरूको कुरा हो, सम्पूर्ण अग्रगामी चेतना भएका मानिसहरूको कुरा हो। त्यसलाई यो दिशातर्फ तपाईँहरूको ध्यान जाओस् र सरकारलाई दबाब दिउँ कि यस्ता जनविरोधी, किसान विरोधी कानुनहरू नल्याइयोस् र किसानका मागहरू पुरा गरियोस्, जसले गर्दा राष्ट्रका मागहरू पुरा गर्न मद्दत गर्छ र देशलाई अगाडि बढाउन मद्दत गर्छ, हामी अग्रगामी दिशातर्फ जानको निम्ति मद्दत गर्छ भन्ने कुरा राख्दै पत्रकार साथीहरू आउनुभयो, धैर्यता साथ बसिदिनु भयो र अरू साथीहरू पनि किसानका नेताहरू यहाँ हुनुहुन्छ, काम गरिराख्नु भएको छ, तर सरकारले सुनिरहेको छैन। सरकारलाई सुन्ने बनाऊ, हामी सबै मिलेर किसानको पक्षमा वकालत गरौँ भन्दै यहाँहरू आइदिनु भएकोमा धन्यवाद दिँदै र वक्ता साथीहरूले जुन कुरा राख्नुभयो किसानको समस्यालाई लिएर, राष्ट्रको समस्यालाई लिएर, उहाँहरूलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद। लाल सलाम।
सबै सञ्चारकर्मी मित्रहरूलाई फेरि हामी हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दछौँ। धन्यवाद, अभिवादन।
लामो भएन नि त।
त्यो टाइप गर्न नपर्ने गरेर
सेवा पठाइन्छु, मलाई दिनुहोस्। वर्षौँ वर्ष भइसक्यो भेट्नुमा, दशकौँ भइसक्यो। तपाईँलाई
माननीय
अहिले कता बस्नुहुन्छ?
मेरो छैन, अहिले उनीहरू हामीसँगै।
एउटा फोटो खिच्छौँ त अनि। ए बलदेवजी, ए बलदेवजी, यहीँ त यसो गर्नु पर्यो नि त नि। आउनु त। तपाईँ तल बस्नु त्यहाँ। हो, त्यहाँ बस्नु। यहाँ बस्नु। तपाईँ यतै आउनु, तपाईँ माथि आउनु।